मैले मेरो पावर पोइन्टलाई अब यहाँ सुरु गर्न गइराखेको छु। तिमीहरूले ध्यान दिएर सुन्ने र मैले सोधेको कुराहरूको एन्सर मात्रै दिने, अरू बेला नबोल्ने, चुप्पो लगाएर बसिरहने। नमस्ते, आजको यो नयाँ कक्षामा कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी नयाँ च्याप्टरमा प्रवेश गर्दैछौँ, त्यसैले आजको विषयवस्तु यस्तो रहेको छ। एउटा छ सरल यन्त्र, अर्को सरल यन्त्रको कार्य सिद्धान्त, अर्को यान्त्रिक फाइदा, अर्को गति अनुपात र अनि अर्को सरल यन्त्रको कार्यक्षमता भन्ने यति कुराको बारेमा हामी यहाँनिर आज समय रहेसम्म जानकारी लिन खोज्छौँ र सिक्ने कामहरू गर्छौँ। हुन त अब सरल यन्त्रका कुराहरू तिमीहरूले योभन्दा अगाडि कक्षा 6 मा 7 मा पढिसकेका छौ र पनि मैले एकपटक सानो रिभिजन यहाँ गरिदिएको छु। सरल यन्त्रको परिचय हामीले यसरी दिन सक्छौँ। हाम्रो दैनिक जीवनमा कामलाई सरल, छिटो र सजिलो बनाउनको लागि उपयोग गरिने उपकरणलाई नै सरल यन्त्र भनिन्छ भन्न सकिन्छ। जसमा अब तिमीहरूले देखेका विभिन्न औजारहरू, हाम्रो किचनमा रहेका औजारहरू पनि हुन सक्छन् अथवा खेतबारीमा प्रयोग गरिने औजारहरू पनि हुन सक्छन्। यस्ता सम्पूर्ण कुराहरूलाई नै हामी प्रयोग गरेर विभिन्न कामहरूलाई सजिलो बनाउँछौँ र त्यो सजिलो बनाउने कामका लागि प्रयोग गर्ने जुन सामग्रीहरू हुन्छन्, उपकरणहरू जसलाई भनिन्छ, यो उपकरणलाई नै हामी सरल यन्त्र भन्न सक्छौँ। जसमा मैले यहाँनिर जम्मा जम्मी दुईटा उदाहरणहरू प्रस्तुत गरिदिएको छु जुन तिमीहरूको नजिकै परिचित छ। एउटालाई हामी हँसिया भन्न सक्छौँ भने अर्कोलाई कैँची भन्छौँ। त्यस्तै अब नेल कटरहरू पनि हुन सक्लान् अथवा ह्यामरहरू, हथौडाहरू जुन हुन्छ त्यो पनि हुनसक्छ। अनि त्यस्ता विभिन्न सामग्रीहरू हामीसँग छन्, ती सामग्रीहरूलाई नै हामी सरल यन्त्रको रूपमा चाहिँ लिन सक्छौँ। अब यिनीहरूका विभिन्न प्रकारहरू छन् भन्ने कुरा तिमीहरूले अगाडि पनि पढिसकेका छौ, यो छ किसिमका छन् भन्ने कुराहरू।
नमस्ते सर।
नमस्ते। अब यसको चित्रहरू यहाँ मैले लिइदिएको छु, अलिकति तिमीहरूले सजिलोसँग देख्न सकोस्, बुझ्न सकोस् भनेर। हुन त अब यस्ता चित्रहरू योभन्दा फरक पनि हुन सक्छन्। त्यसमध्ये
भर्खर सुरु गर्नुभएको हो सर?
भर्खरै सुरु गरेँ यो। यसमा यो पहिलो छ चित्रको नाम, यसलाई हामी उत्तोलक भन्न सक्छौँ, जहाँ चाहिँ यहाँ एउटा फलक्रम छ अनि यहाँ इफोर्ट बल लगाइराखेको छ र यहाँ चाहिँ लोड उचालिराखेको छ। यो एउटा तराजु हो, यसलाई हामी उत्तोलकको रूपमा लिन सक्छौँ। यो पनि एक प्रकारको सरल यन्त्र नै हो। त्यस्तै अर्को छ हामीसँग यहाँनिर छड्के पारेर राखेको एउटा काठको फल्याक, यसलाई हामी छड्के सतह भन्न सक्छौँ, जुन कुरा तिमीले कक्षा 6 र 7 मा पढिसकेको कुराहरू हो। त्यस्तै यहाँ अर्को छ, यो दुईवटा तिमीले देखिरहेको छौ, यहाँ चुकुल ठोकिरहेको छ, यो चुकुललाई हामी भन्छौँ फेसो भनेर। हुन त यो हँसियालाई पनि हामी फेसो नै भन्छौँ। त्यस्तै चक्कु, चुप्पी, कोदालो, यी सबैलाई पनि हामी फेसो भन्न सक्छौँ। त्यस्तै सियोलाई अनि किलाहरूलाई पनि हामी यो फेसो भनेर भन्न सक्छौँ। चुच्चो परेको र धारिला कुराहरू जुन छन् ती सबै चाहिँ फेसो अन्तर्गत पर्छन्। भने त्यस्तै अर्को छ यहाँनिर घिर्नी। यो घिर्नीलाई चाहिँ हामी यसरी लिन सक्छौँ। यहाँ एउटा सानो गोलो परेको भाग हुन्छ, त्यसमा डोरी बेर्छौँ यो बिचको ग्रुपमा, अनि यो कतैतिर फिक्स गरे पनि हुनसक्छ, कतै चाहिँ यो घुम्न सक्ने गरी बनाएको पनि हुन्छ। दुई थरीका हुन्छन्, एउटा चल घिर्नी र अर्को अचल घिर्नी। यहाँ चाहिँ यो अचल घिर्नीको रूपमा चाहिँ प्रयोग गरिएको छ र यसले लोडलाई चाहिँ तल र माथि गर्न सक्छ अथवा दिशा परिवर्तन गरेर काम लिनलाई यो घिर्नीको प्रयोग गरिन्छ। भने अर्को एउटा सरल यन्त्र चाहिँ हामीसँग, यसको नाम हो पाङ्रा र बिँड। यहाँ चाहिँ यो बिँड छ भने यहाँ चाहिँ पाङ्रा छ। यो पाङ्रा र बिँड यो दुईटा एकैपटक घुम्छन्। यसलाई घुमाउँदाखेरि यो तल माथि गर्छ। यसलाई हामीले यसरी घुमायो भने यो माथि जान्छ भने यसलाई यसरी घुमायो भने तल जान्छ। यस्तो क्रमबाट चाहिँ हामीले पाङ्रा र बिँड एकैसाथ घुम्न सक्ने एउटा सरल यन्त्र हो भनेर पनि यसलाई भन्न सक्छौँ। यसलाई निरन्तरगामी सरल यन्त्र भनेर पनि चिन्न सकिन्छ।
सर।
हजुर।
के अरे मेनुका र अनुलाई एड गर्नु रे।
ल हुन्छ, मेनुकालाई मैले अघि नै एड गरेँ, खै यो किन छिर्दिनँ? यो निलु पनि अघि नै
निलु पनि आफै गयो,
फेरि जाने फेरि आउने भइरहेछ। उसको के नेटको प्रब्लम होला कि हो? ल यस्तै अब अर्को सरल यन्त्रको नाम छ यहाँनिर पेच भन्ने। यो सरल यन्त्रलाई चाहिँ हामी पेच भन्न सक्छौँ। यो खासमा ज्याक पेच हो। यसले चाहिँ गाडीहरूलाई सजिलैसँग लिफ्टिङ गर्न सक्छ, उचाल्न सक्छ। पङ्चर भयो भने गाडीहरूलाई उचाल्नको लागि प्रयोग गर्ने जुन यन्त्र हो यो चाहिँ ज्याक पेच हो। यो चाहिँ पेच भन्ने सिद्धान्त अथवा सरल यन्त्रको सिद्धान्तमा आधारित भएर बनेको हुन्छ। यसरी सामान्य परिचय हामीले यसलाई रिभिजनको रूपमा चाहिँ लिन सक्छौँ। यो 6 र 7 मा हामीले पढिसकेको कुरा हो। अब नेक्स्टमा जाउँ हामी। नेक्स्ट स्लाइडले भन्छ सरल यन्त्रको कार्य सिद्धान्त चाहिँ के हुन्छ, अथवा यो अझ भन्यो भने उत्तोलकको कार्य सिद्धान्त हो खासमा चाहिँ। यो उत्तोलकको कार्य, हजुर
सर, यो उनीहरू के अरे मेनिकाहरूको समीरहरूको भएन छ।
त्यही त भएको छैन यहाँनिर।
म्यासेज पठाए पठाइ गरिरहेछ।
त्यही त यहाँ जोइनिङ चाहिँ भनिराखेको छ उनीहरूको। अब त्यहाँ नेट स्लो भएर हो कि के हो, जोइन हुन सकेका छैनन्।
खोइ मेरो पनि स्लो भइरहेछ, तर मेरो त भइरहेछ।
दिदीले होइन, दिदीले के गरिराखिन्छ आज? हजुरको मोबाइलमा टिकटक चलाइराखिन्छ।
यसरी हामीले सरल यन्त्रहरूलाई लिन सक्छौँ। र यहाँनिर उत्तोलक भन्ने खासमा चाहिँ यो उत्तोलकको कार्य सिद्धान्त हो। म यसलाई यसो करेक्सन गरिदिइहाल्छु है। सरल यन्त्रको कार्य सिद्धान्त भन्दा पनि यो उत्तोलकको कार्य सिद्धान्त हो। मैले एकछिन यसलाई स्टप गरेँ है त सेयरिङलाई।
हस्, फेरि एकजना गएछ सर, 9जना मात्रै रहेछ।
तिमीहरू नबोल्ने, अब तिमीहरू नबोल्ने, अब तिमीहरू नबोल्ने, आफू मजाले सुनेर बस्ने।
हस्।
मैले के के भन्छु नबुझेको कुरा लास्टमा चाहिँ नि बुझ्ने। ल यसलाई मैले करेक्सन गरेर यहाँ लिएर आएँ। तिमीहरूको उत्तोलक यन्त्रको कार्य सिद्धान्त भन्ने चाहिँ यस्तो रहेको रहेछ। उत्तोलकमा हामीले इफोर्ट, इफोर्ट दूरी, लोड, लोड दूरी, फल्क्रम भन्ने कुराहरू देख्छौँ। फल्क्रमदेखि फल्क्रमसम्मको दूरीलाई हामी के अरे फल्क्रमदेखि लोडसम्मको दूरीलाई लोड दूरी र फल्क्रमदेखि इफोर्टसम्मको दूरीलाई इफोर्ट दूरी भनेर भन्ने गर्छौँ। त्यसैले त्यसको आधारमा हामीले यहाँ लिने हो भने यो कुराहरू पनि तिमीहरूले कक्षा 7 मा पढिसकेका छौ, त्यही भएर मैले यहाँ डिटेलमा ल्याइनँ, जस्ट यो शब्दलाई मात्र यहाँ इन्ट्रोड्युस गरेँ। इफोर्ट इन्टु इफोर्ट दूरी बराबर चाहिँ लोड इन्टु लोड दूरी हुन पुग्छ। यो नै खासमा चाहिँ के हो त उत्तोलकको कार्य सिद्धान्त हो। यसलाई उत्तोलक यन्त्रको कार्य सिद्धान्त भन्न पनि सकिन्छ। भने अब यसमा जहिले पनि के हुन्छ अरे भन्दाखेरि यो इफोर्ट र इफोर्ट दूरीलाई गुणन गर्दा आउने परिमाण लोड र लोड दूरीलाई गुणन गर्दा आउने परिमाणसँग जहिले पनि बराबर हुन्छ भन्ने सिद्धान्तको आधारमा यो उत्तोलक भन्ने बनेको हुन्छ। उत्तोलकको एउटा तिमीहरूले साधारण उदाहरण चाहिँ यो पेज नम्बर 20 मा पाउन सक्छौ, जहाँ चाहिँ त्यहाँ सिसा भन्ने एउटा यन्त्र दिएको छ। सिसा भनेको चाहिँ ढिकीच्याउ हो। ढिकीच्याउमा चाहिँ एउटा ठुलो मोटो मान्छेलाई एउटा सानो पातलो मान्छेले पनि उचाल्न सकेको छ। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि यो उत्तोलकको कार्य सिद्धान्तको आधारमा काम गरिरहेको हुन्छ। त्यसैको आधारमा चाहिँ सानो मान्छेले अथवा थोरै बल भएको मान्छेले पनि धेरै तौल भएको मान्छेलाई सजिलैसँग उचाल्न सक्छ भन्ने कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ। यसरी उत्तोलकको कार्य सिद्धान्त हामी देख्न सक्छौँ। र एउटा मैले यहाँ टेबलमा अलिकति डाटा प्रस्तुत गरिदिएको छु। यो डाटामा तिमीहरूले देख्छौ, यहाँ तिमीहरूले डाटामा देख्न सक्छौ। दुईवटा डाटा यहाँ मैले दिएको छु। लोडमा यहाँ 20 न्युटन भन्ने दिएको छ। यो लोड दूरी 20 सेन्टिमिटर हुनुपर्ने, के 10 सेन्टिमिटर हुनुपर्ने, यहाँ 10 न्युटन भएछ। यसलाई पनि करेक्सन गर्न पर्ने देखिन्छ। यसलाई मैले करेक्सन गरिदिएँ त। 10 यो सेन्टिमिटर भन्ने हो। यो दूरी भने सेन्टिमिटर अथवा मिटरमा नापिन्छ भने बल र लोड यो के अरे इफोर्ट र लोड चाहिँ नै न्युटनमा नापिन्छ। यहाँ पनि 50 सेन्टिमिटर हुनु पर्यो। यसरी हामीले के देख्छौँ भन्दा दुईटा कुराहरू यहाँ हामी देख्न सक्छौँ। यो टेबलमा हामीले देख्यौँ, एउटा लोड चाहिँ 20 न्युटनको रहेछ अनि लोड दूरी चाहिँ 10 सेन्टिमिटर रहेछ, इफोर्ट 10 न्युटन रहेछ अनि इफोर्ट दूरी 20 सेन्टिमिटर रहेछ। अब यो दुवैलाई इफोर्ट इन्टु इफोर्ट,
सर तपाईँ कति नम्बरको भनिरहेको?
यो एक नम्बर माथिको भनेको इफोर्ट र इफोर्ट दूरी यहाँनिर छ। यसको मान यहाँ हामीले राख्ने हो भने इफोर्ट भनेको यहाँ 10 पाउँछौँ, इफोर्ट दूरी भनेको 20 पाउँछौँ। यो दुइटैलाई गुणन गर्दाखेरि 10 इन्टु 20 भनेको 200 हुन्छ। भने यता लोड र लोड दूरी यो दुइटैलाई गुणन गर्ने हो भने चाहिँ हामीले 20 इन्टु 10 गर्दाखेरि पनि यहाँनिर 200 नै हुन्छ। त्यसैले 200 is equal to 200 भन्ने चाहिँ यो यन्त्रको कार्य सिद्धान्त हो भन्ने चाहिँ बुझ्नु पर्यो। त्यस्तै नेक्स्ट केसमा हामीले यहाँ हेर्ने हो भने अर्को केसमा यहाँ 500 न्युटन भन्ने लोड छ, यहाँ 20 सेन्टिमिटर भन्ने लोड दूरी छ। यो दुइटालाई हामीले यहाँ राखेर गुणन गर्ने हो भने लोड र लोडको ठाउँमा यो दुवैलाई गुणन गर्दाखेरि आउँछ कति? 5 दुना 10 भनेको 10,000 आउँछ होइन, 10,000 सेन्टिमिटर। अनि यो दुवैलाई यता राखेर यो इफोर्टको ठाउँमा 200 र लोड दूरीको ठाउँमा चाहिँ 50 भनेर यहाँ राख्ने हो भने पनि यो दुवैलाई गुणन गर्दाखेरि हामी के पाउँछौँ? 10,000 नै पाउँछौँ। यसरी 10,000 is equal to 10,000 भन्ने चाहिँ यसमा हुने गर्छ। भन्नाले प्रत्येक यो उत्तोलकहरूमा चाहिँ यदि सन्तुलित भइरहेको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ जहिले पनि इफोर्ट इन्टु इफोर्ट दूरी र लोड इन्टु लोड दूरी चाहिँ भइ नै रहन्छ। यो नै उत्तोलकको कार्य सिद्धान्त हो भनेर बुझ्न सक्छौँ। भने अब उत्तोलकमा यान्त्रिक फाइदा भनेको के हो त भन्यो भने यो तिमीहरूले बुकमा पनि पाउँछौ यसको परिभाषाहरू। मैले करिब करिब उस्तै नै परिभाषा यहाँ लेखिदिएको छु। पेज नम्बर 22 मा हेर्ने हो भने तिमीहरूले देख्न सक्छौ यस्तो परिभाषा। उत्तोलक सन्तुलन भइरहेको अवस्थामा लोड र इफोर्ट बीचको अनुपातलाई नै यान्त्रिक फाइदा भनिन्छ र यसको चाहिँ एकाइ हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। लोड र इफोर्ट, लोड जति छ त्यो लोडलाई चाहिँ इफोर्टले हामीले भाग गर्ने हो भने जति आउँछ त्यो नै त्यसको चाहिँ यान्त्रिक फाइदा हो।
हस् सर।
अथवा हामीले सरल यन्त्र प्रयोग गरिसकेपछि काम गर्न सजिलो हुन्छ र त्यो सजिलो हुनु भनेकै के हो त भन्दा यन्त्रको फाइदा हो होइन। त्यसैले यसलाई हामी यान्त्रिक फाइदा भनेर भन्छौँ र त्यो भनेको लोड अपन इफोर्ट हो। र यसलाई लोड पनि न्युटनमा नाप्ने, इफोर्ट पनि न्युटनमा नाप्ने भएको भएर यसको चाहिँ कुनै पनि एकाइ रहेको हुँदैन भनेर बुझ्न सक्छौँ। त्यस्तै अर्को छ यान्त्रिक फाइदाको सूत्र। यो अघि यहाँ भनेको जस्तै यो चाहिँ शब्दमा भयो भने यसलाई हामीले अब के अरे फर्मुलामा चाहिँ यसरी लेख्न सक्छौँ। यान्त्रिक फाइदालाई हामी अङ्ग्रेजीमा मेकानिकल एडभान्टेज भन्छौँ। यो एमए भनेको चाहिँ मेकानिकल एडभान्टेज हो। त्यसो हुँदाखेरि यसको फर्मुला भयो लोड, जसलाई हामी अङ्ग्रेजीमा लोड र नेपालीमा चाहिँ यसलाई तौल पनि भन्न सक्छौँ। अङ्ग्रेजीमा लोड भएको भएर यसलाई यहाँ एलले सङ्केत गरेको छ। यो अपन इफोर्ट भन्ने चाहिँ सूत्र हुन्छ। इफोर्ट भनेको चाहिँ बल हो। तौल उचाल्नलाई कति बल लाग्यो, बलको बचावट कति भयो भन्ने कुरा नै यो यन्त्र चलाएर हुने फाइदा हो।
सर,
हजुर,
मेनकाको जोइन भएन रे।
नभए अब त्यो उसको नेटको प्रब्लम हो, त्यसकारण अब उसमा युट्युबमा हेर्नु भनेर भनिदिनु।
हस्।
अब यहाँ अर्को छ, मैले यहाँ एउटा उदाहरण दिएको छु जसमा चाहिँ लोड भनेको चाहिँ 500 न्युटन रहेछ, इफोर्ट भनेको चाहिँ 250 न्युटन रहेछ। भने अब हामीले यो सूत्रमा राखेर हेर्ने हो भने 500 डिभाइडेड बाई 250 भनेर पुग्छ। यो सूत्र अनुसार यान्त्रिक फाइदा कति भयो त भन्दाखेरि यो जिरोले जिरो क्यान्सल गर्यो अनि 25ले 50लाई भाग गर्दाखेरि 2 हुन्छ। त्यसैले यो यन्त्र चलाएर हामीलाई 2 गुणा चाहिँ बलको बचावट भएछ। अथवा भनौँ 500 न्युटनको कुनै सामग्रीलाई उचाल्नको लागि 250 न्युटन मात्रै बल लागेछ भनेको चाहिँ आधा बलले काम गर्न सकिएछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यो नै यसको यान्त्रिक फाइदा हो। त्यसैले लोड अपन इफोर्ट गर्दाखेरि 500 अपन 250 हुन्छ र 250ले 500लाई डिभाइड गर्दा 2 हुन आउँछ। यो नै यसको यान्त्रिक फाइदा। अब यो न्युटन र यो न्युटन तलमाथि भएको भएर यो दुइटै क्यान्सल हुन पुग्छ। त्यसैले यसको चाहिँ के हुँदैन, एकाइ हुँदैन भन्न सक्छौँ। यसपछि नेक्स्टमा जाउँ हामी गति अनुपातको कुरा। गति अनुपातमा हामीले देख्छौँ, यसको पनि तिमीहरूको बुकमै छ परिभाषा, त्यही पनि मैले यहाँ लेखिदिएको छु। यसको परिभाषा यस्तो छ, इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरी बीचको अनुपातलाई नै गति अनुपात भनिन्छ। भने यसको पनि एकाइ हुँदैन, किनभने दुवै दूरीलाई दूरीले भाग गर्ने भएको भएर मिटरलाई मिटरले भाग गर्दाखेरि 1 हुन पुग्छ। त्यसैले यसको पनि एकाइ हुँदैन। गति अनुपातको पनि एकाइ हुँदैन अनि यान्त्रिक फाइदाको पनि एकाइ हुँदैन। अब यसको सूत्र लेख्नु पर्दा हामीले यसो लेख्न सक्छौँ। गति अनुपातलाई अङ्ग्रेजीमा भेलोसिटी रेसियो भनेर भनिन्छ। यो त्यसरी यसबाट भी र आर लिँदाखेरि भेलोसिटीबाट भी, रेसियोबाट आर लिँदाखेरि भिआर हुन पुग्छ र यो बराबर भनेको इफोर्टले पार गरेको दूरीका मुनि लोडले पार गरेको दूरी हुन पुग्छ। र यसमा चाहिँ अब इफोर्ट दूरीका मुनि लोड दूरी पनि हुनसक्छ है। इफोर्टले पार गरेको दूरीका मुनि लोडले पार गरेको दूरी अथवा यसको चाहिँ अर्को सूत्र इफोर्ट दूरीका मुनि लोड दूरी भन्ने पनि हुनसक्छ। मैले चाहिँ यहाँ एउटा सूत्र प्रस्तुत गरेको छु, जुन कुरा तिमीहरूको बुकमा दुईवटा दिएको छ। एउटा इफोर्टले पार गरेको दूरी अपन लोडले पार गरेको दूरी र अर्को चाहिँ इफोर्ट दूरी अपन लोड दूरी भन्ने। त्यहाँ तिमीहरूको एउटा चित्र पनि दिएको छ पेज नम्बर 23मा, त्यो पनि हेर्न सक्छौ तिमीहरूले।
सर कति रे पेज नम्बर?
23।
23मा? देखियो।
अब यसको लागि पनि मैले एउटा उदाहरण यहाँ दिएको छु, जसमा यहाँ दिएको छ लोडले पार गरेको दूरी 20 सेन्टिमिटर रहेछ, इफोर्टले पार गरेको दूरी चाहिँ 50 सेन्टिमिटर रहेछ भने यस्तो अवस्थामा अब गति अनुपात भनेको चाहिँ 2/5 हुन पुग्छ अथवा भनौँ यो भनेको 0.4 हुन्छ। अब यो सेन्टिमिटरका मुनि सेन्टिमिटर भएको भएर यो सेन्टिमिटर सेन्टिमिटर क्यान्सल भयो। अब 20/50 भनेको 0 0 क्यान्सल भयो, 2/5 हुन्छ र यसलाई भाग गर्ने हो भने क्यालकुलेटरले 0.4 हुन आउँछ। त्यसैले यस्तो केसमा चाहिँ 0.4 भनेको यसको गति अनुपात रहेछ भन्ने चाहिँ पत्ता लगाउन सक्छौँ हामीले। यो भयो गति अनुपातको कुरा। अब यसपछि छ अर्को हामीसँग शब्द, यो अर्को गति अनुपातको मैले अघि भनेको थिएँ।
गति
यसरी इफोर्ट दूरी र लोड दूरी बिचको अनुपातलाई पनि गति अनुपात भनिन्छ, यसको पनि एकाइ हुँदैन भन्ने कुरा आयो, जुन कुरा अघि मैले भनिसकेको छु। यसैलाई मैले यहाँ प्रस्तुत गरेँ। फेरि गति अनुपात बराबर चाहिँ के रहेछ अरे, इफोर्ट दूरीका मुनि लोड दूरी हैन, इफोर्ट दूरी
का मुनि लोड दूरी।
का मुनि लोड दूरी।
लोड दूरी।
यो अर्को एउटा सूत्र रहेछ। यसमा पनि अब तिमीहरूले यो मान प्रतिस्थापन गर्ने हो भने इफोर्ट दूरी भनेको यहाँ 100 छ, यहाँ माथि 100 हुने भयो, अनि लोड दूरी भनेको 40 छ, यहाँ चाहिँ तल 40 हुने भयो। अब 100लाई 40ले डिभाइड गर्ने हो भने 0 र 0 क्यान्सल, अनि 10 के अरे 10लाई 4ले डिभाइड गर्नु पर्यो भने कति हुने भयो, 0.25 हुने भयो होइन। यो 0.25 चाहिँ यसको गति अनुपात आयो। यसरी हामीले यो चाहिँ लिन सकिन्छ। कुरा बुझ्दैछौ होइन तिमीहरूले?
बुझिरहेको छु।
त्यसपछि अब हामीसँग बाँकी रह्यो एउटा कुरा, त्यो हो कार्यक्षमता कुरा। अब कुनै पनि यन्त्रको चाहिँ उसलाई चलाउँदाखेरि त्यसले कति छिटो काम गर्न सक्छ अथवा कति ढिलो काम गर्न सक्छ, त्यसको कार्यक्षमता कति हो, त्यो यन्त्र चलाएर हामीलाई के के कति फाइदा हुन्छ भन्ने बारेको जानकारी दिने कुरा चाहिँ यो कार्यक्षमता भन्ने कुरा हो।